आज हामी पोखराको लेक साइडबाट सेदीबगर हुँदै सराङकोट भ्यू पोइन्ट जाने पदमार्गमा पर्ने समुद्री सतहबाट 1188 मिटर उचाइमा रहेको लगभग 1 घण्टामा पुग्न सकिने पोखराको नजिकै लुकेर रहेको हरेडाँडा भ्यू पोइन्टसम्म पैदल हिँडेर पुग्नेछौँ। कुनै समय यही पदमार्ग भएर पर्यटकहरू अन्नपूर्ण पदमार्ग र स्थानीयहरू सराङकोट, कास्कीकोट, नागडाँडा, नयाँ पुल हुँदै बागलुङदेखि पोखरा आउजाउ गर्थे। हरेडाँडा भ्यू पोइन्टबाट प्याराग्लाइडिङ उडेको दृश्य, फेवाताल र पोखराको सुन्दरतालाई अझ नजिकबाट महसुस गर्न साथै प्राकृतिक सौन्दर्यमा रमाउन चाहने पर्यटकहरूका लागि यो एउटा उत्कृष्ट गन्तव्य हो। हाइकिङ गर्न नसक्नेहरूका लागि बागलुङ बस पार्कबाट ग्यारजाती गोठादी हुँदै आफ्नो भेहिकलमा सजिलैसँग यो भ्यू पोइन्टमा पुग्न सक्नुहुन्छ भने सडक सबै पकिरहेको छ।
सेदीबगरको मेन रोडबाट माथि उकालो लागेपछि अन्नपूर्ण केबल कार हुँदै हामी यो माथि यहाँ खोलामा आइपुग्छौँ। यो खोलामा आइपुगेपछि यहाँसम्म चाहिँ मोटर बाटो नै रहेको छ, तलसम्म त ढलान गरेको सडक रहेछ हैन। त्यसपछि चाहिँ यो कच्ची सडक रहेको छ। यहाँनिर चाहिँ एउटा खोला पनि रहेको छ। यो खोला हुँदै चाहिँ माथितिर गयो भने हामी ग्यारजाती हुँदै सराङकोट पुग्न सक्छौँ। तर आज भने हामी चाहिँ माथि हरेडाँडा भ्यू पोइन्ट जानको लागि यतापट्टि बोर्डहरू पनि राखिएको छ हैन। अब हामी सराङकोट जानको लागि यो उकालो लाग्छौँ हैन। पहिला लेक साइडबाट सराङकोट जानको लागि एकदमै सर्टकट छोटो बाटो भनेको नै यो नै थियो। यो पदमार्ग निकै ठाडो र उकालो रहेको छ, तर यो उकालो उक्लिँदै जाँदाखेरि जति माथि गयो त्यति नै सुन्दर दृश्यावलोकनहरू हामीले गर्न सक्छौँ। अनि उकालो उक्लेको त पत्तो पनि हुँदैन। अहिले चाहिँ यो पदमार्ग भत्किएका छन्, धेरै ठाउँहरूमा आउन जानको लागि गाह्रो छ। अहिले हामी अन्नपूर्ण केबल कारको यो 4 नम्बर टावरमा आइपुगेका छौँ। अब यो टावरबाट चाहिँ तलतिर एकदमै सुन्दर दृश्य देखिन्छ। अन्नपूर्ण केबल कारको बटम स्टेसनदेखि लिएर फेवाताल पनि सर्लक्कै देखिन्छ के, एकदमै सुन्दर दृश्य देखिन्छ। लगभग म पोखराको यो सेदीबगरबाट 20 मिनट जति उकालो ठाडै सिँढी चढेर अहिले चाहिँ यो मकै खोरियाको भ्यू पोइन्टमा आइपुगेको छ हैन। यो डाँडा हो। अब यो डाँडाबाट त यस्तो सुन्दर दृश्यहरू देखिन्छ नि। यतापट्टि सर्लक्कै पोखरा भ्याली, फेवा लेक, उताका डाँडा काँडा हरिया सबै देखिएको छ के। अब हामी पोखराको लेक साइडबाट चाहिँ यो सेदीबगरसम्म तपाईँहरूसँग कार, मोटरसाइकल जे भए पनि 5 देखि 10 मिनटमा आइपुग्नुहुन्छ। त्यहाँबाट उकालो लागेपछि यहाँसम्म आउनको लागि 20 मिनट लाग्छ। अनि यी ठाउँहरू चाहिँ एकदमै फेमस थिए, पपुलर थिए हैन। पहिला जुन समयमा चाहिँ पोखरा बागलुङ राजमार्ग बनेको थिएन त्यतिखेर चाहिँ एकदमै फेमस थिए। कुनै बेला पोखराको लेक साइडबाट सेदीबगर, सराङकोट, कास्कीकोट, नागडाँडा हुँदै बागलुङ र अन्नपूर्ण सर्किट जाने यी पैदल मार्गहरू थिए र यी चौताराहरूमा बटुवाहरूले आफ्नो भारी बिसाउँथे र अहिले भने यी चौताराहरू यस्तो छोडेको हालतमा देखिन्छन्। पोखरा महानगरपालिका, पर्यटन बोर्ड, स्थानीय सरकार, पोखराको 18 नम्बर ओडाले पनि यी पैदल मार्गहरूलाई संरक्षण गर्नुपर्ने हो। यी पैदल मार्गहरूमा कमसेकम पैदल मार्गहरूको संरक्षण गर्न नसके पनि यी पैदल मार्ग हुँदै आउने पर्यटकहरूलाई आउन जान सजिलोको लागि ठाउँ ठाउँहरूमा इन्फर्मेसन बोर्डहरू पनि राखिदिनु पर्ने हो। तर कतै पनि हामी इन्फर्मेसन बोर्डहरू पनि देख्न सक्दैनौँ। अब हेरौँ यो मकै खोरियाको डाँडाबाट कस्तो देखिन्छ यतातिरको दृश्यहरू हामी एक फेरि ड्रोनबाट हेर्नेछौँ। पहिला पहिला यो रुट भएर पर्यटकहरू आउजाउ गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामी देख्न सक्छौँ होइन, ट्याङ्कीहरू पनि छन्। यहाँ चाहिँ तातो चिसो होइन, कोल्ड एन्ड हट ड्रिङ्कहरू पाइने यस्ता खाले ट्याङ्कीहरू बनाइएका रहेछन् भने माथिपट्टि पनि एउटा चौतारो छ होइन।
यो डाँडोभन्दा तलपट्टि चाहिँ अन्नपूर्ण केबल कारको बटम स्टेसन रहेको छ। त्यही बटम स्टेसन रहेको यो जङ्गल हुँदै म ठाडो उकालो उक्लेर अहिले यहाँनिर आइपुगेको छु होइन। तलबाट अन्नपूर्ण केबल कारको एउटा डिब्बा पनि माथितिर आउँदैछ। यहाँबाट चाहिँ ठाडै भिड रहेछ कि होइन। अनि तलपट्टि चाहिँ भ्याली देखिएको छ होइन, सर्लक्कै भ्याली देखिँदो रहेछ यहाँबाट पनि। अब यहाँनिर त यो अन्नपूर्ण केबल कारको डिब्बाले होइन यता तल भुइँ नै छुन्छ जस्तो गरेर जाँदो रहेछ कि। यहाँ आइपुगेको छ होइन यो अन्नपूर्ण केबल कार। अब यतापट्टि हेरौँ न, यस्तो ए यहाँनिर त नजिकै देखिँदो रहेछ, मान्छेहरू नै छैन होइन यहाँ चढेर जाने। अनि यो माथिको चाहिँ 5 नम्बर टावर हो होइन यहाँनिर। अब माथि जान्छ अझै सराङकोट जानको लागि। फाइनली आजको हाम्रो डेस्टिनेसन हामी लेक साइडबाट यो हरेडाँडा भ्यू पोइन्टमा आइपुगेका छौँ। यतापट्टि हरेडाँडा भ्यू पोइन्ट रहेको छ। यो तलबाट हामी चाहिँ सबै सिँढी सिँढी हुँदै उकालो चढेर यो हरेडाँडा भ्यू पोइन्टमा आइपुगेका छौँ। हरेडाँडा भ्यू पोइन्टबाट एकदमै सुन्दर दृश्यहरू देखिन्छ।
यहाँबाट माथि लाग्यौँ भने हामी सराङकोट भ्यू पोइन्ट पुग्छौँ भने अब हामी यता तलतिर लाग्यौँ भने गोठाती ग्यार्जती हुँदै बागलुङ बस पार्क निस्किन्छौँ। यो सडक सबै पक्किरहेको छ। अब यही सडकको फेरि यता अगाडि लाग्यौँ भने हामी चाहिँ पँदेली कास्कीकोट हुँदै नागडाँडा पुग्छौँ र नागडाँडामा गएर हामी पोखरा बागलुङ राजमार्गमै जोडिन्छौँ।